तपाईको खबर हाम्रो खबर।
देशको खबर, खबर सबैको खबर।
अब दृश्य संसारमा।
हरेक गतिविधिको खबर दृश्य संसार हेरौँ।
लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुलौँ।
नेपाल मण्डलमा हजारौं वर्ष पुराना ऐतिहासिक सांस्कृतिक सम्पदा रहेको छ। ती सम्पदालाई खुल्ला आकाशभित्र रहेर प्रकृतिको वातावरणमा रमाउँदै सम्पदाको चिनारी क्यानभासमा 22 वडाको सम्पदा स्थलगत चित्र कार्यशाला अभियान काठमाडौँ महानगरपालिका वडा नम्बर 22 ले सुरु गरिएको छ। आँखाले देख्ने सम्पदा भन्दा सुन्दर देखिने गरी क्यानभासमा चित्रण गरिनेछ। यो हाम्रो लगानी हो। चित्रकलाको माध्यमबाट भोलिको दिनमा समुदायबीच सन्देशको रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष चिनकाजी महर्जनले उत्सुकता जगाउँदै सम्पदा क्षेत्रको चिनारी साथै सन्देश प्रवाह गर्नुभयो।
सामान्यतया काठमाडौँ महानगरपालिका वडा नम्बर 22 भनेको न्यु रोड, पाको, खिचापोखरी जस्तो आधुनिक बस्ती भएको बजार भएको मात्र बुझिरहेको अवस्थामा हामीले चाहिँ यो ठाउँ हाम्रो ऐतिहासिक सम्पदा स्थल पनि हो भन्ने चिनारीको लागि चाहिँ आज राजधानीको अनुभवी वरिष्ठ कलाकारको माध्यमबाट चाहिँ यो ठाउँलाई चाहिँ यो सम्पदा क्षेत्र पनि हो भन्ने चाहिँ एउटा चित्रण गर्ने चाहिँ हामी अभ्यास प्रयास गर्दैछौँ। र यसको लागि चाहिँ अब हाम्रो सम्पदा नेपाल को सहकार्यमा आज विभिन्न कलाकारहरूले चाहिँ लाइभ आर्टको माध्यमबाट चाहिँ 22 वटाका विभिन्न महाकाल स्थान, सङ्कता, क्वापादेव, भद्रकाली र शिखन तर्मु, मूलश्री महाविहार र विभिन्न चाहिँ सम्पदा क्षेत्रहरूलाई यो कलाको माध्यमबाट चाहिँ चित्रण गरिनेछ। त्यसलाई चाहिँ भोलिका दिनहरूमा सोभिनिर बुकको रूपमा पनि हामीले प्रकाशन गर्ने योजना बनाएका छौँ।
ऐतिहासिक सम्पदा क्षेत्रमा रहेको मूर्त सम्पदालाई क्यानभासमा चित्रण गरी कलाको माध्यमबाट समुदाय र विश्वमाझ प्रस्तुत गर्न सकिन्छ। तसर्थ हजारौं वर्ष पुराना ऐतिहासिक र आधुनिक बीच रहेका सम्पदाहरूलाई पुस्तादेखि नयाँ पुस्तासम्म हस्तान्तरण गर्न स्थलगत चित्रकलाले मद्दत गर्छ भन्ने विश्वास काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का सचिवले आफ्नो धारणा व्यक्त गर्नुभयो।
स्थलगत चित्रकला कार्यशालामा यहाँहरूले 22 वटाका सम्पदाहरूलाई आफ्नो क्यानभासमा उतार्नुहुनेछ र ती सम्पदाहरूले 22 वटाको सम्पदा, 22 वटामा रहेको सम्पदालाई व्यापक पार्नलाई मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र अध्यक्षज्यूले भने जस्तै यहाँका ऐतिहासिक र आधुनिकता बिचमा रहेका सम्पदाहरूलाई पुरानोदेखि नयाँ पुस्तासम्म हस्तान्तरण गर्नको लागि पनि यो चित्रकला, स्थलगत चित्रकला कार्यशालाले मद्दत गर्नेछ भन्ने विश्वास लिएको छु। र यहाँहरूले आफ्नो सृजनशीलतालाई भरपुर रूपले उपयोग गरेर आफ्नो सिर्जना प्रस्तुत गर्नुहुनेछ भन्ने म शुभकामना व्यक्त गर्दछु।
खुल्ला आकाशभित्र प्रकृतिको माझ रहेको ऐतिहासिक सम्पदा क्यानभासमा चित्रण गर्न कलाकारहरू विभिन्न स्थलमा पुगी सम्पदाको चित्र क्यानभासमा उतार्न तल्लीन रहेका छन्। चित्र कोर्न एक संवेदनशील कला हो। पुराना सम्पदालाई क्यानभासमा चित्रण गर्न धेरै गाह्रो हुन्छ। पूर्ण रूपले सम्पदाको चिनारी दिन एउटा चित्र पुरा गर्न 5 देखि 1 हप्तासम्म लाग्छ, कलाकार लापा घेलु शेर्पाले भन्नुभयो।
यो चाहिँ म त्यो सुन्धाराको चित्र बनाउँदैछु। यो चाहिँ पुरानोलाई अब मैले चाहिँ कसरी देखाउने भनेर यसलाई अब यहाँ मैले मान्छेहरू हालेको छु होइन। अब यसलाई पहिलाभन्दा युटिलाइज अलिकति हुन लागि त्यसमा चाहिँ मैले चित्रमा कोर्न प्रयास गर्दैछ। यो चाहिँ धेरै गाह्रो छ। यो एक्रिलिक कलर हो, त्यसमाथि यो घाम पनि खप्न सक्नुपर्छ अनि यो सबै मेजरमेन्ट गरेर चाहिँ हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। यो चाहिँ अब एक्जेक्ट एकदम डिटेल फाइन गर्नलाई चाहिँ हामीले चाहिँ के अरे 5 दिनदेखि 1 हप्तासम्म लाग्छ। फाइन काम गर्नको लागि चाहिँ हामीले कुन कुन चाहिँ स्टाइलमा गर्ने भने त्यसमा डिपेन्ड गर्नुहुन्छ। हाम्रो चाहिँ प्याच वर्कमा गर्ने भने चाहिँ हाम्रो फास्ट काम हुन्छ। अरू चाहिँ हामीले फाइन एन्ड डिटेल काम गर्न चाहिँ अलिकति टाइम धेरै लाग्छ।